यहाँहरू सबैलाई येशू प्रभुको नाममा जय मसीह। हुन्छ, प्रभुलाई धेरै धेरै महिमा भएको होस्। यो समय यहाँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याउने मौका फेरि एकचोटि प्रभुले मलाई दिनुभएको छ। मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। यहाँहरूले मेरो निम्ति विगतमा प्रार्थना गरिदिनु भएको छ। आजको वचनको निम्ति धेरै धेरै धन्यवाद। हुन्छ, आजको दिनमा एउटा कथाबाट सुरु गर्छु। हुन्छ, कथा भन्नाले नै एउटा यो वचनसँग मिल्छ मिल्दैन यो मलाई थाहा छैन, तर तपाईँको माझमा एउटा क्यामेराको बारेमा सानो केही कुरा भन्छु, तयार हुनुहुन्छ नि? हिजोको दिनमा क्यामेरा कस्तो थियो भन्दाखेरि रिलवाला क्यामेरा थियो। अनि जब फोटो खिचिन्थ्यो कति 36 37 38 42वटा कतिवटा फोटोहरू आउँथ्यो। अनि ख्याच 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 खिच्यो, जस्तो आउँथ्यो त्यस्तैमा रमाउँथे मान्छेहरू। आज धेरै किसिमका क्यामेराहरू आइपुगेका छन्। आज त्यो रिलवाला क्यामेरा हराइसकेको छ, कसैले युजै गर्दैन, कसैको एउटा त्यसलाई अब कुनै एउटा ठाउँमा प्रदर्शनमा राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो हराइसकेको छ। अब प्रत्येक व्यक्तिको हातमा मोबाइल छ अनि मोबाइलमा धेरै राम्रा क्यामेराहरू फिटिङ गरेर आइसकेको छ। अझ कुनै क्यामेरा चलाउनु पर्ने अवस्था पनि सिर्जना छैन, मोबाइलमै धेरै राम्रा राम्रा फोटोहरू खिचिन्छ। हामी विगतको दिनमा एक ठाउँमा घुम्न गएका थियौँ 12-13 जना, अनि त्यहाँ हाम्रो भाइ विजयले क्यामेराको काम गर्नुभएको थियो। हाम्रो विजय भाइको क्यामेराले हामीले धेरै फोटो खिच्यौँ, तर त्यही क्यामेराले हाम्रो विजय भाइको फोटो आएन। तर त्योभन्दा राम्रो अर्को एउटा मोबाइल आइफोनले धेरै राम्रा राम्रा फोटो खिच्यो। आज मोबाइलभन्दा राम्रो क्यामेरा, क्यामेराभन्दा राम्रो मोबाइल आइसकेको छ। आज तपाईँ र मैले खिच्ने फोटो एकदम राम्रोसँग खिच्न सक्छौँ। जस्तोसुकै नराम्रो मान्छेलाई पनि त्यो क्यामेराले एकदमै राम्रो बनाइदिन्छ, एकदमै राम्रो देखाइदिन्छ। तपाईँ र मैले जस्तो चाह्यो त्यस्तै त्यो क्यामेराले बनाउन सक्छ। अब तपाईँ म जब फोटो खिच्न तयार हुन्छौँ तब रिसाइराखेको अनुहार लिएर तपाईँ र म फोटो खिच्दैनौँ नि, खिच्छौँ र? ल फोटो खिच्न पऱ्यो भनेपछि सबैजना तयार भएर स्ट्यान्ड बाई बसेको हुन्छ नि, होइन? ए फोटो खिच्न लाग्यो, त्यता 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 हेर भनेर, होइन? अब कपालहरू कतिचोटि बिग्रेको होला, कपाल मिलाउन थाल्छ। अनि भनौँ न अब आँखामा अब कतिचोटि के के कुरा लगाउनु पर्ने होला त्यो लगाएको हुन्छ, किनकि अझै फोटोमा राम्रो आओस्। अनि चस्मा कतैचोटि नमिलेको होला, चस्मा मिलाउँछ, पुस्न थाल्छ, होइन? अब यावत किसिमले जब क्यामेराको अगाडि कोही मान्छे फेस हुन्छ, ऊ चाहिँ स्ट्यान्ड बाई बस्छ, होइन? कसैले स्टाइल दिन मन लाग्ला पुरा हातहरू हल्लाएर, होइन? भनौँ न जब तपाईँ क्यामेराको अगाडि लौ त फोटो खिचौँ है त भनेर जब तपाईँलाई भनिन्छ, कोही पनि यताउता बस्नुहुन्न, त्यो क्यामेराको अगाडि हेर्नुहुन्छ। अनि क्यामेरामा मेरो अनुहार आएको छ कि छैन, कतिचोटि पछाडि बस्दाखेरि कतिजना छेकिन्छ, तैपनि मान्छेहरू उचालिएर होइन यसरी हेर्न रुचाउँछन्, होइन र? किनभने त्यो क्यामेरामा आफ्नो फोटो राम्रोसँग आउन सकोस्। जब तपाईँ र मैले अनि त्यो फोटो राम्रो आएको फोटोलाई कुनै एउटा ठाउँमा पोस्ट गर्न हामी रुचाउँछौँ। अहिले फेसबुक छ, ट्विटरहरू छ, इन्स्टाग्राम छ, अनि त्यसमा कतिचोटि फेसबुकमा नहाल्नेले इन्स्टाग्राममा हाल्छ, अनि इन्स्टाग्राम र फेसबुक दुवैमा पनि हाल्ने कामहरू गरेको छ। राम्रो फोटोलाई हाल्छ, होइन र? जस्तोसुकै नराम्रो मान्छेलाई पनि राम्रो र चमत्कार बनाइदिने क्यामेरा आज तपाईँ र मेरो साथमा छ, तपाईँ र मेरो माझमा छ। अनि त्यो क्यामेरालाई तपाईँ र मैले जसरी चाह्यो त्यसरी तपाईँ र मैले त्यसलाई युजमा, प्रयोगमा ल्याउन सक्छौँ। अनि जब तपाईँ र मैले त्यो क्यामेरालाई युजमा ल्याउँछौँ, तब तपाईँ र म त्यो क्यामेराको अगाडि एकदमै स्ट्यान्ड बाई, राम्रोसँग खिच है, अलिकति कता मिलेको छैन होला, अलि म ढल्केको छु कि अलि बाङ्गो बसेको छु कि सिधा राख्नुहोस् है भन्ने कुराहरू हामीले गरेका हुन्छौँ। क्यामेरा वास्तविक चित्र दिने प्रतिबिम्ब हो। क्यामेराले तपाईँ र म जस्तो छौँ त्यस्तै तपाईँ र मलाई देखाउँछ। अहिलेको समयमा चाहिँ फरक देखाउँछ है। हिजोको दिनमा त्यो रिल भएको क्यामेराले मजाले तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै देखाउँछ। तर आज तपाईँ र मलाई विभिन्न क्यामेरामा पनि विभिन्न एप्सहरू दिएको छ, होइन र? त्यो एप्सहरूभित्र तपाईँ र मैले एकदमै राम्रा किसिमका फोटोहरू खिच्न सक्छौँ।
जब तपाईँलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ, तपाईँ र मैले त्यो फोटोलाई निकालेर हुनसक्छ आफ्नो घरको भित्तामा झुन्डाउन सक्छौँ, घरको भित्तामा राख्छौँ। अनि हुनसक्छ हामी कुनै एउटा सोसल साइटमा हामी त्यसलाई राख्न सक्छौँ, राख्छौँ पनि, राखेका पनि छौँ। त्यसैले आज तपाईँ र मैले आज भन्न खोजेको कुरा के छ भन्दाखेरि, क्यामेरामा जब तपाईँ र म अगाडि आउँछौँ तब तपाईँ र म एकदमै सजग हुन्छौँ। जब तपाईँ र म फोटो खिच्नको निम्ति अगाडि आउँछौँ तब एकदमै सजग हुन्छौँ। आउनुहोस् आजको वचनको भागलाई हामी हेरौँ। तपाईँले मसँग पल्टाउनुहोस् लुकाको पुस्तकलाई। यो समय लुका 11 अध्यायलाई हामी हेर्नेछौँ। 11 अध्यायको केही पद यो समय हामी हेर्नेछौँ। अनि त्यसमा परमेश्वरले आज तपाईँ र मलाई हामीलाई सिकाउन चाहनुभएको केही कुराहरू म थोरै समय तपाईँको लिनेछु। अनि तपाईँसँग परमेश्वरले सिकाउन चाहनुभएका केही कुराहरू आज तपाईँको माझमा भन्नेछु। लुका 11 अध्यायको 5 देखि हामी 10 पदलाई मात्र यो समय हेर्नेछौँ। हुन्छ, यहाँहरूले पाउनुभयो होला। लुका 11 अध्यायको 5 देखि 10 पदमा यहाँ यस्तो लेखिएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलियो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्धार मागिरहेकोले उठेर तिनले खाँचो परेको जति तिनलाई दिनेछन्। 9 र 10 पद, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याओ त तिमीहरूको निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। आमेन। हामीले पद 5देखि 10 सम्म हेऱ्यौँ। त्योभन्दा अगाडि 1देखि 5 पदसम्म जब प्रभु येशू प्रार्थना गर्नको निम्ति कुनै ठाउँमा जानुभएको हुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि प्रार्थना गरिसकेपछि एकजना चेलाले आफ्नो प्रभु येशूलाई प्रार्थना गरिदिनुहोस् न, प्रार्थना कसरी गर्ने हो भन्ने बारेमा उनले सिक्न चाहन्छन्। अनि परमेश्वरले भन्छन्, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता। यो वचन हामीले गएको 2 हप्ता अगाडि हाम्रो भाइ सुबिनबाट सुनेका थियौँ। त्यो कुरामा म जान चाहदिनँ। आज यो वचन 5 पदभन्दा अगाडिको बारेमा के भनेको छ भन्ने कुराहरू मात्र मैले तपाईँको माझमा बताउन चाहेको। जब परमेश्वर प्रार्थना गर्न येशू ख्रीष्ट कुनै ठाउँमा जानुहुन्छ, त्यसपछि उहाँले प्रार्थना गरिसकेपछि एकजना चेलाले सोध्छन्, प्रभु हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्। जब परमेश्वरले प्रार्थना तिमीहरू यस किसिमले गर भनेर सिकाउनु भइसकेपछि उहाँले तलको कुराहरू भन्नुहुन्छ, एउटा उदाहरण दिनुहुन्छ। मानिलियो एकजना मित्र टाढाबाट तिम्रो घरमा आएर तिमीसँग 3वटा रोटी पैँचो माग्दैछ। अब तिमीले उठेर तिनलाई त्यो रोटी दिनुपर्नेछ। तर ती व्यक्तिले भित्रबाट भन्छन्, मलाई नझिझ्याऊ, मेरा छोराछोरीहरू मसँग सुतिसकेका छन्, मसँग तिमीलाई दिनको निम्ति कुनै पनि कुरा अब छैन। तर जब उनले खुरन्धार रूपमा कराइराख्छन् कराइराख्छन्, त्यसपछि त्यो व्यक्ति उठेर अवश्य पनि दिनेछन् भन्ने कुरा परमेश्वरले 5 देखि 8 पदसम्म परमेश्वरले आफ्नो चेलाहरूलाई सिकाउनुहुन्छ। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, अनि ढकढक्याओ त तिम्रो निम्ति उघारिनेछ। 8 देखि 9 देखि 10 पदमा परमेश्वरले भन्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँ र मैले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरले यहाँ पहिल्यै भन्नुभएको छैन, पहिल्यै उहाँले भन्नु भएन माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ अनि ढकढक्याउ त तिम्रो निम्ति उघारिनेछ भनेर परमेश्वरले यहाँ पहिला नै भन्नु भएन। पहिला चाहिँ भन्नुभयो तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने विराजमान हुने परमेश्वर पिता, तपाईँको महिमा भएको होस्, तपाईँको राज्य आओस्। यो किसिमले जब तिमीहरूले प्रार्थना गर्छौ त्यस पछाडि परमेश्वरले चाहिँ आफ्नो चेलालाई सिकाउनु भएको छ कि अब तिमीहरूले माग्यौ भने पाउनेछौ। तर कतिचोटि तपाईँ र मैले माग्दाखेरि परमेश्वरको राज्यको बारेमा एकचोटि विचारै नगरिकन मागेका हुन्छौँ। पहिल्यै परमेश्वरलाई महिमा दिनु, कता हो कता प्रभु मलाई यो चिजको कमी छ, यो दिनुहोस्, म तपाईँलाई महिमा दिइराख्नको निम्ति मसँग समय छैन, तपाईँले मलाई यो कुरा दिनुहोस् अनि त्यसपछि म तपाईँलाई दिनेछु भन्ने कुरा कतिचोटि आज तपाईँ र मसँग आउँछ। यहाँ परमेश्वर हाम्रो मित्र हुनुहुन्छ भनेर पद 5 को कमा भनिएको छ। मित्र, अब एकछिन तपाईँ र मैले मित्र साथीको बारेमा एकछिन विचार गरौँ। आज मित्र भनेको यस्तो एउटा चिज हो जुन मित्रसँग जीवनका कुनै पनि कुराहरू लुकाउन सकिँदैन, लुकाउँदैन। यदि असल मित्र छ भने, यदि बेस्ट फ्रेन्ड छ भने, यदि साँचो साथी छ भने उसले कहिले पनि ती कुराहरू लुकाउँदैन। तपाईँ र मैले आफ्नो आमा र बाबुलाई भन्न नसक्ने कुरा, तपाईँ र मैले यहाँसम्म कि आफ्नो जीवन सङ्गिनी जोसँगै तपाईँ र मैले जीवन बिताउनको निम्ति साथी जीवन सङ्गीको रूपमा अपनाएका छौँ, त्यो जीवन सङ्गिनीलाई पनि भन्न नसक्ने कुरा एउटा मित्रलाई भन्न सकिन्छ, एउटा मित्रलाई भन्न सकिन्छ। यहाँहरूले पनि याद गर्नुभएको होला, तपाईँले आफ्नो आमा बाबु साथीभाइ कतिलाई भन्न नसक्नु भएको कुरा तपाईँको एउटा असल नजिकको साथी जो छ उसलाई तपाईँले हृदयको कुनै पनि कुरा पोख्नु भएको होला, याद गर्नुहोस्। त्यसैले परमेश्वरले भन्दै हुनुहुन्छ मित्र, यहाँ पनि मित्रको उदाहरण दिनुभएको छ। मेरो परबाट एकजना मित्र आउनुभएको छ, तर परमेश्वरले उदाहरणको रूपमा भन्नु भएन, परबाट मेरो आमा र बाबु आउनुभएको छ, उहाँलाई खाना दिनको निम्ति मसँग खानेकुरा छैन, कृपया उठिदिनुहोस् भनेर परमेश्वरले भन्नुभएको छैन। यहाँ भन्नुभएको छ मेरो टाढाबाट एकजना साथी आउनुभएको छ, त्यो साथीलाई खाना दिनको निम्ति मसँग कुनै पनि कुरा छैन, कृपया मलाई 3वटा रोटी पैँचो दिनुहोस् भनेर साथीले आग्रह गर्छ। पद 5 को कमा हामीले चाहिँ परमेश्वरसँग जुनसुकै समयमा पनि, जुनसुकै अवस्थामा पनि निरन्तर रूपमा मागिराख्न सक्छौँ भन्ने कुराहरू त्यही 5 पदको खमा भनिएको छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो दिनु। आज तपाईँ र मैले परमेश्वरलाई जसरी एउटा यो साथीले गएर आफ्नो मित्रले मलाई दिन्छ, मित्रले मलाई चाहिँ मेरो अभाव र घटीमा मेरो खाँचोमा मलाई दिन्छ भनेर जुन उद्देश्य बोकेर त्यो साथीकोमा त्यो साथी गएको थियो, उसले जब माग्दछ तब उसले दिन्छ भन्ने विश्वास यो साथीलाई थियो। आज तपाईँ र मलाई विश्वास छ कि छैन? तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ, दिइसक्नु भएको कुरा विश्वास छ कि छैन? तर तपाईँ र मेरो निरन्तरताको प्रार्थना परमेश्वरभित्र परमेश्वरसँग छ कि छैन? आज मित्रलाई तपाईँ र मैले हरेक कुरा पोख्नको निम्ति तत्पर भएर अगाडि बढेका हुन्छौँ, अगाडि गएका हुन्छौँ। आफ्नो साथीलाई भन्छौँ, एउटा मनुष्य मान्छे जो मरणशील छ उसले जीवनको मार्गमा, जीवनको गोरेटोमा कुनै पनि पल धोका दिन सक्छ। त्यो मान्छेलाई तपाईँ र मैले मित्र बनाएर असल साथी भनेर उसँग माग्नको निम्ति जान सक्छौँ भने हाम्रो परमेश्वर जीवित येशू हुनुहुन्छ। के तपाईँ र मैले उहाँसँग निरन्तर प्रार्थना गरेर माग्न सक्दैनौँ? के उहाँले तपाईँ र मलाई दिनुहुन्न? यदि दिनुहुन्छ भने तपाईँ र मेरो प्रार्थना चाहिँ निर्दिष्ट हुनुपर्छ। ठिक तरिकाको प्रार्थना तपाईँ र मेरो हुनुपर्छ। प्रार्थना गर्दाखेरि प्रार्थनाको एउटा सवालमा मलाई सानो एउटा जोक्स जस्तै एउटा याद आयो। एकचोटि एकजना व्यक्तिलाई वचनको निम्ति प्रार्थना गरिदिनु भनेर एकजनाले आग्रह गर्नुभयो अनि उहाँले हुन्छ भनेर अगाडि आएर प्रार्थना गर्नुभयो अरे।
प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु, तपाईँले नेपाल देश बनाउनु भयो, नेपाल देशमा विभिन्न मान्छेहरू बनाउनु भयो, वन जङ्गल पहाड नदी नाला सबै कुरा बनाउनु भयो। प्रभु धन्यवाद छ तपाईँलाई। म फेरि पनि प्रार्थना गर्छु ती खाना नपाएका विश्वमा भएका सम्पूर्ण मानिसहरूलाई तपाईँले रक्षा गरिदिनुहोस्, खानाको लागि जुटाइदिनुहोस्। अनि फेरि पनि प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँ परमेश्वरले आज मलाई यस ठाउँमा ल्याउनु भएको छ, यसरी तपाईँले मलाई विभिन्न कुरा गर्नुभएको छ भन्ने कुरा गर्यो। 20 मिनट भइसक्यो वचनको निम्ति प्रार्थना गर भनेर पठाएको मान्छे त प्रार्थना गरे रहेछ। अनि फेरि प्रार्थना गर्दैछ उसले, प्रभु मेरो छोराछोरीहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, मेरो छोराछोरीहरू असल हुन सकोस्, मेरो छोराछोरीले प्रगतिको मार्गहरू पछ्याउन सकुन्। फेरि पनि प्रार्थना गर्छ। निर्दिष्ट प्रार्थनाको बारेमा भन्दैछु है, एउटा चिजको निम्ति। अनि त्यसले प्रार्थना गरिसकेपछि घन्टौँ पुर्याइसकेको प्रार्थना, कतिचोटि मान्छेको बानी हुन्छ नि एकदम पुरा प्रार्थना गर्ने, एउटा निर्दिष्ट विषयको लागि दिएको हुन्छ, तर उसले विभिन्न थोकलाई सम्झेर विभिन्न कुराहरूलाई ल्याएर उसले प्रार्थनामा जोडिदिन्छ। अनि प्रार्थना गर्दै गर्दै जाँदाखेरि उसले 5 मिनट गर्ने प्रार्थना 50 मिनट पुर्याइदिन्छ। तर निर्दिष्ट यो कुराको निम्ति प्रार्थना गर है भनिसकेपछि त्यो कुरालाई समेटेर प्रार्थना गर्नुपर्ने हो। त्यो व्यक्तिले त्यसरी प्रार्थना गर्दै गयो अरे। अनि मण्डलीमा ऊ प्रार्थना आँखा चिम्लेर प्रार्थना गरिसकेको थियो, गरिराखेको थियो। मण्डलीबाट कतिजना फुतु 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 निस्केर हिँडे अरे। भन्नाले नि तपाईँ र मलाई जब कुनै कुराको निम्ति प्रार्थना गर्नको निम्ति दिएको छ भने त्यही कुराको निम्ति निर्दिष्ट रूपमा त्यही कुरोलाई लिएर तपाईँले छोटो र मिठो तपाईँ र मैले छोटो र मिठो प्रार्थना गर्नुपर्छ। त्यसैले यहाँ निर्दिष्ट प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू तपाईँ र मलाई यहाँ बताइएको छ, होइन र? निर्दिष्ट कुरा यहाँ गको गमा हेर्छौँ भने हामीले तपाईँले पाउँछौँ पद 5 को गमा, मित्र मलाई 3वटा रोटी पैँचो देऊ। उनले भन्न सक्थे मलाई रोटी देऊ न, मेरो आफन्त मेरो मित्र टाढादेखि आउनुभएको छ, थकित हुनुहुन्छ, मेरो घरमा केही पनि छैन, मलाई खानेकुराको निम्ति केही चिज देऊ भनेर उनले भन्न सक्थे। त्यहाँ जे पनि आउन सक्थ्यो, जे पनि त्यो मित्रले उनलाई लगेर दिन सक्थ्यो होला, तर उनले निर्दिष्ट रूपमा यही नै मलाई देऊ भनेर प्रार्थना गरे। मलाई चाहिँ 3वटा रोटी खाँचो छ, त्यो 3वटा रोटी तिमीले मलाई देऊ भनेर उनले आफ्नो साथीसँग माग्छ। त्यसैले यो निर्दिष्ट प्रार्थना तपाईँ र मेरो हुनु आवश्यक छ। निर्दिष्ट भन्नाले यो चाहिँ मेरो निम्ति हुनुपर्छ, यो चाहिँ मेरो निम्ति हो भनेर त्यसको निम्ति तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू यहाँ पद 5 को गमा भनेका छन्। अनि त्यसै गरी तल हामी हेर्छौँ भने पद 6 मा हामी हेर्छौँ भने हामीले आफ्ना घटी कमी अथवा आवश्यकता महसुस गर्नुपर्छ। आज घटी र कमीको महसुस हामी सबैलाई छ कुनै न कुनै कुरामा। यी सबै कुराहरूतर्फ नजाउँ, धेरै लामो हुन सक्छ। आज तपाईँ र मैले हाम्रो घटी र कमी चाहिँ के हो भन्ने कुराहरू बुझ्नुपर्छ। यहाँ पद 6 छ, किनकि मेरो एकजना साथी यात्राबाट मकहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही पनि छैन। उनले भन्छन् आफ्नो मित्रलाई, आफ्नो साथीलाई अगाडि गएर, मित्र मेरो घरमा मेरो मित्र मेरो साथीलाई खाना दिनको निम्ति मसँग केही पनि छैन, कृपया तिमीले मलाई 3वटा रोटी देऊ न। जब उनले आफ्नो साथीसँग भन्छन्, आज उनले महसुस गरेको छन् नि, यो व्यक्तिले महसुस गरेको छ मसँग के कुराको घटी छ, मसँग के कुराको कमी छ, यो कमी र घटी उनले विचार गरेका छन्। अनि त्यो कुरा नभएको कुरा चाहिँ उनले आफ्नो साथीसँग मागेका छन्। आज तपाईँ र मेरो जीवनमा पनि निश्चय नै अवश्य पनि कुनै न कुनै कुराको घटी छ, कमी छ। अब त्यो घटी र कमी तपाईँ र मैले निर्दिष्ट गर्नुपर्छ। त्यो घटी र कमी तपाईँ र मैले देख्नुपर्छ। अनि त्यसपछि तपाईँ र मैले त्यो घटी र कमीको निम्ति आवश्यकता तपाईँ र मैले महसुस गर्न सक्छौँ। आज मानिसले साँच्चै नै अल्छी मान्छ, तर परमेश्वरले कहिले पनि अल्छी मान्नुहुन्न, होइन र? के लाग्छ तपाईँहरूलाई? प्रश्न सोध्न मन लाग्छ कहिलेकाहीँ बिचबिचमा, अनि तर पनि उत्तर चाहिँ आउँदैन, मलाई थाहा छ, तर पनि प्रश्न सोध्नुपर्छ भन्ने कुराहरू कहिलेकाहीँ मनमा लाग्छ। मानिसले अल्छी मान्छ, तर परमेश्वरले कहिले पनि अल्छी मान्नुहुन्न। पद 7 तपाईँ र मैले हेर्छौँ भने त्यहाँ पाउँछौँ, उनले मागेका हुन्छन्, तर त्यो साथीले चाहिँ के भन्छन् भन्दाखेरि एउटा बहाना त्यहाँनिर छ।
खाँचो र अभाव र घटी र कमीमा त्यो एउटा साथी केही कुराहरू 3वटा रोटी माग्नको निम्ति आएको हुन्थ्यो। त्यो 3वटा रोटी चाहना गरेर ऊ आएको हुन्थ्यो। तर त्यो साथीले के भन्छ भन्दाखेरि झिझो मानेर ऊ सुतिराखेको छ मध्यरात, त्यही पनि अलिक चाँडै आएको भए पनि त हुन्थ्यो नि, बेलुका 6 बजीतिर सुत्नुभन्दा अगाडि आएको भए हुन्थ्यो, मैले पकाइराखेको हुन्थ्यो, त्यो दिन्थेँ होइन। मानिलिनुहोस् तपाईँको घरमा म मध्यरात 12 बजे 1 बजेतिर तपाईँको घरमा ढकढक्याउँदै आएँ भने तपाईँलाई कस्तो लाग्छ? जस्तै पनि रिस उठिहाल्छ नि होइन, मस्त निन्द्रामा परेको हुन्छ कतिचोटि त, अब निन्द्रा बिउजियो खलबलिएपछि त गाह्रै हुन्छ। त्यस्तै आज मानिसले चाहिँ अल्छी मान्छ। यो एउटा साथीको खाँचो र अभाव उसले बुझेको छैन। त्यहाँ त्यो साथीको घटी र कमी, टाढाबाट आएको साथीलाई खुवाउनु पर्ने जुन घटी र कमी निर्दिष्ट विचार उसँग थियो त्यो अब उसँग छैन। त्यस कारणले गर्दा त्यो साथीकोमा गएर भनेको हुन्छ, तर त्यो साथीले अल्छी मानेर जवाब दिन्छ, मलाई नझिझ्याऊ, मलाई दुःख नदेऊ, मसँग तिमी नकराऊ, किनभने मेरो छोरो मसँगै सुतिराखेको छ, मेरो श्रीमती मसँगै छ, मेरो आफन्त मसँगै बसिराखेको छ, तिमी मलाई नजिस्क्याऊ, म तिमीलाई दिनको निम्ति मसँग केही पनि कुरा छैन भन्ने कुरा यहाँ अर्को व्यक्तिले भन्छ। तर परमेश्वर त्यसरी झिझ्याउनुहुन्न। हाम्रो परमेश्वरसँग हामीले निरन्तर रूपमा मागिराख्दा मागिराख्दा उहाँ कहिल्यै पनि झिझाउनुहुन्न। ए त कति माग्छस् मसँग, तँलाई छैन भनेर कहिल्यै पनि भन्नुहुन्न। तर परमेश्वर तपाईँ र म उहाँको नजिक, हामी उहाँको नजिक आएको परमेश्वर सदैव चाहनुहुन्छ। त्यसैले लगातार प्रार्थना गर्नुपर्ने कुराहरू यहाँ परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको छ। जब उनी त्यसरी झिझो मानिसकेपछि जब लगातार लगातार रूपमा उनी कराइराख्छन्, पद 8 को कमा मागिराख्छन् मागिराख्छन् मागिराख्छन्, लगातार रूपमा उनले कराइराख्छन्। त्यसपछि उनी आएर उनलाई केही कुराहरू दिने कुराहरू गर्छन्। मित्रताको नाताले उठेर उनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेको हुनाले उनी खाँचो परे जति तिनलाई दिनेछन्। उनले खुरन्दार रूपमा मागिराख्ने भएको कारणले गर्दाखेरि, मागिराखेको कारणले गर्दाखेरि उनले साथीको नाताले त केही नदेलान्, तर उठेर केही न केही उनलाई खाँचो परेको कुराहरू दिनेछन् भन्ने कुराहरू पद 8 बताइएको छ। त्यसैले तपाईँ र म पनि कतिचोटि प्रार्थना गर्दाखेरि कतिचोटि उत्तरहरू प्राप्त गर्दैनौँ। धेरैचोटि धेरै लामो समय तपाईँ र मैले विभिन्न कुराहरूको निम्ति प्रार्थना गर्छौँ। तपाईँ र मैले आफ्नो समस्याहरूको निम्ति प्रार्थना गर्छौँ, आफ्ना छिमेकीहरूको निम्ति, आफ्ना छोराछोरीको निम्ति, आफ्ना श्रीमतीको निम्ति, आफ्ना श्रीमानको निम्ति, आफ्ना आमा बाबुको निम्ति, आफ्ना विभिन्न व्यक्तिहरूको निम्ति प्रार्थना गरिराखेका हुन्छौँ। तर कतिचोटि त्यो प्रार्थना गर्दा गर्दै पनि आफ्नो आफन्तहरू नआउँदाखेरि कतिचोटि हामी झिझो मान्छौँ, यो प्रार्थना नगरौँ होला भन्ने कुरा कतिचोटि तपाईँ र मेरो मनमा पनि आउन सक्छ होइन र? तर पनि लगातार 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 प्रार्थना गर्दा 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 तपाईँ र मेरो प्रार्थना परमेश्वरले एक दिन अवश्य पनि सुन्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई जसरी यो मानिसले आफ्नो साथीको निम्ति खाँचो परेको अवस्थामा 3वटा रोटी माग्नको निम्ति लगातार रूपमा उसले मागिराख्यो मागिराख्यो, साथीको नाताले नदिए तापनि उसले लगातार मागिराखेको कारणले गर्दाखेरि जब त्यो मान्छेले उसलाई केही न केही दिएर पठाउँछ, त्यस्तै परमेश्वरले तपाईँ र मलाई पनि जब तपाईँ र मेरो लगातारको प्रार्थना परमेश्वरसँग हुन्छ त तब परमेश्वरले तपाईँ र मलाई अवश्य पनि दिनुहुनेछ। जब तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ भने साँच्चै नै प्रशस्त मात्रामा हामीलाई उहाँले दिनुहुन्छ, होइन र? खाँचो र अभाव भन्दा पनि बेसी गरेर उहाँले तपाईँ अनि मलाई दिनुहुन्छ। 9 र 10 को बयान गर्नु जरुरत जस्तो मलाई लाग्दैन, किनभने माग त तिमीलाई दिइनेछ, खोज त भेट्टाउनेछौ, अनि ढकढक्याउ त तिम्रो निम्ति उघारिनेछ। माग्ने मान्छेलाई दिन्छ, जब खोज्दछ भने कुनै कुरा उसले भेट्टाउँछ, जब कसैकोमा गएर उसले ढकढक्याउँछ भने साँच्चै नै उसको निम्ति त्यो ढोकाहरू उघारिन्छ। अब यो ढोकाहरू उघारिनको निम्ति, अब यो ढकढक्याउनको निम्ति अनि माग्नको निम्ति तपाईँ र मसँग निर्दिष्ट खाँचो र अभावको घटी र कमीको महसुस तपाईँ र मैले गर्नुपर्छ। आज मानिसहरूले अल्छी मानेको अवस्था हुन्छ। मानिसहरूले परेको खाँचो र अभावलाई बुझिदिन नसक्छ, बुझिदिनको लागि उसलाई गाह्रो पर्न सक्छ। जसरी यो मानिसले 3वटा रोटी अभाव र घटी मसँग छ, मलाई देऊ भनेर उनले आफ्नो साथीकोमा गएर भनेको हुन्छ, तर उसलाई मतलब छैन। यसलाई जेसुकै होस्, मलाई के को मतलब, म त सुतिराखेको छु, मसँग मेरो छोरो छ, मेरो श्रीमती छ, अब मेरो श्रीमतीलाई डिस्टर्ब हुन्छ, मेरो श्रीमतीलाई गाह्रो हुन्छ, मेरो छोरालाई गाह्रो हुन्छ, मेरो छोरो अब निन्द्राबाट बिउजन्छ, म यसलाई किन दिनु, तिमी जाऊ भनेर यो साथीले उसलाई पठाइदिन सक्छ। तर पनि उसले निरन्तर मागिराख्छ, कराइराख्छ। त्यसपछि उसले केही न केही साथीको नाताले नदिए तापनि, साथी भएको नाताले उसले नदिए तापनि, नसोचे तापनि उसले मागिराखेको कारणले गर्दा उसको भरिपूर्ण कुराहरू उसले पाएको कुराहरू यहाँ परमेश्वरले तपाईँ र मलाई यो वचनद्वारा सिकाउनु भएको छ। लुकाको पुस्तक 11 अध्यायको 5 देखि 10 पदमा। त्योभन्दा अगाडि मैले तपाईँलाई भने परमेश्वरको राज्यको बारेमा जब तपाईँ र मैले खोजी गर्छौँ त्यसपछि मात्र यी कुराहरू थपिन्छ। त्यस कारणले गर्दा अघि मैले तपाईँलाई क्यामेराको सानो उदाहरण दिएँ। यो कुरा त्यससँग मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मैले भन्न खोजेको कुरा के भने जब तपाईँ र म क्यामेराको अगाडि जसरी उपस्थित भएर आफूले आफूलाई राम्रो देखाउन खोज्छौँ, त्यसरी नै परमेश्वरको अगाडि यदि तपाईँ र म त्यही हृदय लिएर, त्यही मन र विचार लिएर क्यामेराको अगाडि मेरो अनुहार राम्रो आओस्, चम्किलो आओस् र त्यो फोटो मैले कुनै ठाउँमा प्रस्तुत गर्न सकौँ भन्ने उद्देश्य राखेर हामी फोटो खिच्छौँ र हामी कुराकानी गर्छौँ। त्यस्तै अब परमेश्वरको अगाडि म चाहिँ साँच्चै नै नम्र हृदय लिएर, चूर्ण हृदय लिएर अनि परमेश्वरको त्यो राज्यको खोजी गर्दै परमेश्वरले मलाई दिन चाहनुभएको हरेक कुराहरू मलाई थपिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यदि तपाईँ र म परमेश्वरको अगाडि निर्दिष्ट आफ्नो घटी कमी लिएर अगाडि बढ्छौँ भने साँच्चै नै परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको यो पद 8, 9 र 10, माग त तिमीले पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति अवश्य पनि उघारिनेछ भन्ने वचन तपाईँ र मेरो जीवनमा पुरा गरिदिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। परमेश्वरको वचन तपाईँहरूको माझमा आजको दिनमा यत्तिकै राख्न चाहन्छु। परमेश्वरले हामी प्रत्येकलाई, तपाईँ प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह।